हेलो नमस्कार साथीहरु, म जितेन्द्र, स्वागत छ आज तपाईहरुलाई हाम्रो जेटी बर्दिया युट्युब च्यानलमा। साथीहरु, आज म तपाईहरु समूह फेरि एउटा नयाँ एकदमै इन्ट्रेस्टिङ भन्दा पनि इम्पोर्टेन्ट भिडियो लिएर आइसकेको छु। त्यसैले ढिला नगरिकन म यो भिडियोलाई अगाडि बढाउँछु र तपाईहरु पनि यो भिडियो पक्कै पनि लास्टसम्म हेर्नुहोला। साथीहरु, आज म तपाईहरुलाई एउटा अनलाइन सिस्टमको बारेमा केही सिकाउनेवाला छु, त्यसैले यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। साथीहरु, आज म तपाईहरुलाई एउटा जुम एपबाट यानि कि जुम एप्सबाट कसरी अनलाइन सिस्टमको मिटिङ लिने, यानि कि कसरी अनलाइन मिटिङ लिने, कसरी अनलाइन मिटिङ दिने भन्ने कुरा तपाईलाई सिकाउन गइरहेको छु। त्यसैले भिडियो स्टार्ट गर्छौँ हामी। सबभन्दा सुरुमा तपाईले एउटा जुम एप डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ देखिरहनु भएको छ जुम एप्स, या यसलाई प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। यसरी जुम टाइप गर्नुहोला, त्यसपछि सर्च गर्नुहोला। यहाँ देखिरहनु भएको छ मेरोमा अलरेडी इन्स्टल छ, तपाईले यसरी सर्च गरेर इन्स्टल गर्न सक्नुहुन्छ। त्यसपछि ओपनमा म क्लिक गर्छु। यहाँ देखिरहनु भएको छ सिधै मेरोमा ओपन भएको, तपाई पनि यसरी नै ओपन गर्न सक्नुहुन्छ वा तपाईको मोबाइलमा इन्स्टल भएको छ भने सिधै एप्समा गएर ओपन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउनेछ। यदि यस्तो इन्टरफेस आयो भने तपाईले सिङ अप सिङ इन गर्नुपर्ने हुन्छ, यानि कि तपाई मिटिङ दिनुहुन्छ भने कसैलाई सिङ अप सिङ इन गर्नुपर्ने हुन्छ। यदि मिटिङ मात्र लिनुहुन्छ भने सिधै जोइन मिटिङमा जानुहोला, जोइन मिटिङमा। त्यसपछि मिटिङ आइडी माग्छ। पक्कै पनि तपाईले कुनै कम्पनीमा काम गरिराख्नु भएको छ र त्यो कम्पनीले अनलाइन मिटिङ दिइरहेको छ भने तपाईको मोबाइलमा या तपाईले खबर पाउनुहुन्छ कि आज यस्तो यस्तो मिटिङ छ, यति यति मिटिङ आइडी पासवर्ड भनेर तपाईलाई मेल गरेर एसएमएस गरेर कसरी हुन्छ फेसबुकबाट तपाईलाई इन्फर्मेसन तपाई पाउनुहुन्छ। त्यसपछि तपाईले त्यो इन्फर्मेसन हेर्नुहोला। यदि मिटिङ लिइरहनु भएको छ भने तपाई कुनै कम्पनीमा काम गर्नुहुन्छ र तपाईलाई कुनै कम्पनीले मिटिङ दिइरहेको छ भने। साथीहरू, म आज एउटा मेरो मेसेज आएको छ, म तपाईहरूलाई देखाइदिन्छु। यहाँ मेरोमा छ यसरी, यहाँ देखिरहनु भएको छ जुम मिटिङ। यहाँ टाइम छ कति कति बजेदेखि कति बजेसम्म हुन्छ, कुन सब्जेक्टमा हुन्छ, कुन ल्याङ्ग्वेजमा हुन्छ भनेर। अनि यहाँ मिटिङ आइडी र पासवर्ड दिएको छ। साथीहरू, अब तपाईहरूले यही मिटिङ आइडी र पासवर्ड यहाँ दबाउनु पर्ने हुन्छ। जोइन मिटिङमा क्लिक गर्नुहोला, त्यसपछि मिटिङ आइडीमा हाल्नुहोला। म मिटिङ आइडी हाल्छु साथीहरू। 9 त्यसपछि मिटिङ आइडी हालिसकेपछि तपाईले जोइन मिटिङमा मिटिङ आइडी हाल्नुहोला। त्यसपछि यहाँ तपाई आफ्नो अडियो बन्द गर्न चाहनुहुन्छ कि चाहनुहुन्न भन्ने अप्सन छ। बन्द गर्न चाहनुहुन्छ भने बन्दमा क्लिक गर्नुहोला र टर्न अफ भिडियो यानि कि भिडियो बन्द गर्न, आफ्नो क्यामेरा बन्द गर्न चाहनुहुन्छ भने यहाँ पनि बन्द गर्ने अप्सन आउनेछ। त्यसपछि जोइन मिटिङमा क्लिक गर्नुहोला। आइडी हालिसकेपछि जोइन मिटिङमा क्लिक गर्नु। त्यसपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउनेछ र please enter your meeting password. साथीहरू, कतिपय मिटिङ आइडीमा पासवर्ड हालेको हुन्छ, कतिपय आइडीमा हालेको हुँदैन, त्यसैले तपाई यसमा पासवर्ड हाल्नुपर्ने हुन्छ। म यसमा पासवर्ड हालिरहेको छु। त्यसपछि पासवर्ड हालिसकेपछि ओकेमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गरिसकेपछि यसरी तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउनेछ। त्यसपछि जोइन अ भिडियो यानि कि तपाई भिडियो हेरेर जोइन गर्न चाहनुहुन्छ कि भिडियो बिना जोइन गर्न चाहनुहुन्छ। यहाँ भिडियो हेरेर जोइन गर्न चाहनुहुन्छ भने यहाँ देखिरहनु भएको छ जोइन अ भिडियोमा क्लिक गर्नुहोला। यदि बिना भिडियोको मिटिङ लिन चाहनुहुन्छ भने जोइन विदाउट भिडियोमा, जोइन भिडियोमा क्लिक गर्छु साथीहरू। पछि यस्तो इन्टरफेस आउनेछ तपाईको मोबाइलमा, यहाँ देखिरहनु भएको छ। त्यसपछि यहाँ तपाईलाई अप्सन दिनेछ डायल इन भनिरहेको छ, हेडफोन या जोइन अडियो। यसको लागि कल ओभर इन्टरनेट गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ क्यामेराको अप्सन देखिरहेको छ, त्यसमा क्लिक गर्नुहुन्छ भने तपाईको क्यामेरा बन्द हुन्छ र तपाईको फेस देखिँदैन। यदि आफ्नो फेस देखाउन चाहनुहुन्छ भने त्यसलाई खोल्नुहोला, नत्र बन्द गर्नुहोला।
त्यसपछि यहाँ मोरमा क्लिक गरेर तपाई च्याट गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, राम्रो भनेर गुड या जे पनि लेख्न सक्नुहुन्छ, यानि कि राम्रो कुरा, र ताली पनि दिन सक्नुहुन्छ, लाइक पनि गर्न सक्नुहुन्छ। साथीहरु, यहाँ देखिरहनु भएको छ र उहाँ मिटिङ चल्दैछ। मोरमा क्लिक गरेर त्यहाँ माथि देखिरहनु भएको छ स्क्रिनमा, त्यहाँ पनि त्यसमा क्लिक गरेर रेकर्ड गर्न सक्नुहुन्छ। त्यसपछि र अर्को कुरा यहाँ जुममा देखिरहनु भएको छ, यहाँ एकदमै राम्रोसँग मिटिङ भइरहेको छ भिडियो कल जस्तै। त्यहाँ जुममा क्लिक गरेर मिटिङको इन्फर्मेसन हेर्न सक्नुहुन्छ र माथि कुनामा लेफामा गएर जुम मिटिङभन्दा बाहिर हुन सक्नुहुन्छ। यसमा रातोमा क्लिक गरेर मिटिङभन्दा बाहिर आउन सक्नुहुन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? I hope मलाई पक्कै पनि आशा छ कि यो भिडियो हेरिसकेपछि तपाईँ जुम एपबाट मिटिङ लिन सक्नुहुन्छ सजिलै। त्यसैले मन पर्यो भने भिडियोलाई लाइक गर्न नभुल्नुहोला, साथसाथै सल्लाह सुझावको लागि कमेन्ट दिन पनि नभुल्नुहोला। हस् त, नमस्कार।